परमेश्वरले, म यस बिहानीमा भन्न चाहन्छु कि परमेश्वरले तपाईँहरूलाई भर्न चाहनुहुन्छ। भर्न मात्र होइन, तपाईँलाई उहाँले यति भर्नुहुनेछ कि तपाईँ पोखिनुहुनेछ, भरिएर पोखिनुहुनेछ। हालेलुया। भन्नुहोस् त, म भरिएर पोखिनेछु। परमेश्वरको शक्तिले तपाईँ पोखिनुहुनेछ, परमेश्वरको प्रेमले पोखिनुहुनेछ, परमेश्वरको शान्तिले पोखिनुहुनेछ, परमेश्वरको आनन्दले पोखिनुहुनेछ, परमेश्वरको आशिषले पोखिनुहुनेछ। तपाईँ बाइबलमा यदि हेर्नुभयो भने जहिले पनि परमेश्वरले आफ्नो मानिसहरूलाई आशिष दिनुभयो, उहाँले भनेको छ कि उहाँले तबसम्म आशिष दिनुभयो जबसम्म तिनीहरूले थाम्न सकेनन्। जबसम्म तिनीहरूले के गर्न सकेनन्? जबसम्म थाम्न सकेनन् तबसम्म परमेश्वरले आशिष दिनुभयो, तबसम्म परमेश्वरले भर्नुभयो। हेर्नुहोस्, तिनीहरू भरिन थाले, थाम्न सकेनन् र बाइबलमा भनेको छ कि तिनीहरू पोखिन थाले। तिनीहरू त्यो आशिषलाई तिनीहरूबाट पोखिन थाल्यो। परमेश्वरले तपाईँलाई आशिष दिएर तपाईँको पाउदेखि शिरसम्म भरेर मात्रै खुसी हुनुहुन्न, तर परमेश्वर तब खुसी हुनुहुन्छ जब तपाईँलाई भर्नुहुनेछ अनि तपाईँबाट त्यो आशिष पोखिनेछ। म भन्न चाहन्छु, तपाईँले ठाउँ बनाउनु पर्छ परमेश्वरको लागि, ताकि परमेश्वरले तपाईँलाई भर्नु भएको होस्। दाउदले भनेका छन् भजन सङ्ग्रहमा कि परमेश्वरले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर के हुन्छ? पोखिन्छ। आमेन। भन्नुहोस् त, मेरो कचौरा पोखिन्छ। परमेश्वरले आशा गर्नुहुन्न कि तपाईँ एक दिन भरिनुहुनेछ। परमेश्वरले भन्नुभएको छैन कि सायद तिमीहरू भरिनेछौ, तर परमेश्वरले भन्नुभएको छ तिमीहरू भरिनेछौ र त्यो पोखिनेछ र अहिले त्यो हुनेछ। हालेलुया। हरेक विश्वासीको गवाही यही हुनुपर्छ। सुन्दै हुनुहुन्छ? हरेक विश्वासीको गवाही यो हुनुपर्छ कि तिनीहरू परमेश्वरको आशिषले, परमेश्वरको छुवाईले भरिएर पोखिरहेका छन्। त्यो आशिषले बाइबलमा भनेको छ कि परमेश्वरले तिमीहरूलाई दिनुहुनेछ। कसरी दिनुहुनेछ? खाँदी खाँदी, हल्लाइ हल्लाइकन। हालेलुया। परमेश्वरले बाइबलमा के भन्छ? लुका 6:38 खाँदी खाँदी हल्लाएर र पोखिने गरी। यो विश्वासीहरूको गवाही हुनुपर्छ। मैले भनिसकेँ, परमेश्वर खुसी हुनुहुन्न तपाईँलाई भरेर मात्रै खुसी हुनुहुन्न। परमेश्वर तपाईँलाई पाउदेखि शीर्ष मात्रै भरेर अब पुग्यो भन्नुहुन्न। परमेश्वरले तपाईँलाई तबसम्म भर्नुहुन्छ। बाइबलले भनेको छ, जहाँ पनि पढ्नुहोस्, जबसम्म तपाईँ थाम्न सक्नुहुन्न, जबसम्म त्यो तपाईँबाट पोखिन्न, जबसम्म तपाईँलाई यतिसम्म भर्नुहुन्छ कि त्यो पोखिएर त्यो बाटोहरूमा गएको होस्, तपाईँको सहरहरूमा गएको होस्। परमेश्वरले तपाईँलाई आनन्द दिन चाहनुहुन्छ ताकि त्यो पोखिएको होस्, त्यो आनन्द तपाईँको छिमेकीले पनि चाखेको होस्, तपाईँको वरिपरिहरू मानिसहरू जो छन् त्यो आशिषलाई चाख्नेछन्। यो परमेश्वरको आशिष र छुवाई तपाईँको जीवनमा हुनुपर्छ। परमेश्वरले बाइबलमा हेऱ्यो भने इजरायलीहरूलाई भन्नुभयो, मिश्र देशबाट म तिमीहरूलाई निकाल्नेछु, मिश्र देशबाट म तिमीहरूलाई निकाल्नेछु। परमेश्वरले भन्नुभयो, म तिमीलाई दुध र मह बग्ने देशमा लग्नेछु। के हो दुध र मह बग्ने देश? के भन्न खोजेको बाइबलमा? के त्यहाँको नदी पानी नालाहरूमा दुध बग्छ अनि त्यहाँको पोखरीहरूमा मह चुइन्छ भन्न खोजेको हो? होइन, भन्न खोजेको त्यहाँ कुनै पनि अभाव हुने छैन, त्यहाँ कुनै पनि कमी हुने छैन। त्यो ठाउँमा तिमीहरूलाई पुग्नेछ, प्रशस्त हुनेछ, त्यो तिमीहरूबाट चुइनेछ। हालेलुया। त्यो तिमीहरूलाई त्यहाँ कुनै कुराको खाँचो हुने छैन। परमेश्वरले भन्नुभयो, तिमीलाई दुध र मह बग्ने देशमा म लग्नेछु। तर परमेश्वर खुसी हुनुहुन्न तपाईँलाई भरेर मात्रै। परमेश्वरले तपाईँलाई पोखिने गरेर भर्न चाहनुहुन्छ। आफ्नो छिमेकीलाई भन्नुहोस्, परमेश्वरले तपाईँलाई पोखिने गरेर भर्न चाहनुहुन्छ। हामीले यदि बाइबलमा हेऱ्यौँ भने एउटा ठिटो थियो, उसले 5वटा रोटी र 2वटा माछाहरू लिएर आयो। र येशूले त्यसलाई प्रार्थना गर्नुभयो र येशूले प्रार्थना गरेर त्यहाँ 5000 मानिसहरू थिए, 5000 पुरुषहरू मात्रै थिए, त्यहाँ ठुलो भिड थियो। येशूले 5वटा रोटी लिएर आयो, 2टा माछा लिएर आयो। त्यो ठिटोले येशूले भाँच्नुभयो, प्रार्थना गर्नुभयो र त्यो 5000 मानिसहरूले 5वटा रोटी र 2टा माछाले खाए त्यहाँ।
त्यसपछि बटुले, त्यहाँ बटुल्न थाले। जब बटुले त्यो बचेको टुक्रा टाक्रीहरू अवशेष भन्छ, त्यो कति 12 डाला, 5वटा थियो तर 12 बढी त्यहाँ उब्रियो, त्यो बढी बच्यो। मैले भन्दैछु हाम्रो परमेश्वर भर्नेवाला मात्र होइन, पोखिने गरेर भर्नुहुन्छ। हालेलुया। यो हामी बाइबलमा देख्न सक्छौँ कि परमेश्वरले तपाईँलाई भरिने गरेर, पोखिने गरेर भर्न चाहनुहुन्छ र यो हरेक विश्वासीको यो गवाही हुनुपर्छ। तर दुःख लाग्ने कुरा, धेरै विश्वासीहरू यस्तो छैनन्। धेरै विश्वासीको जीवन यस्तो छैन। धेरैको जीवनमा अभाव छ, धेरैको जीवनमा दुःख छ, धेरैको जीवनमा कष्ट छ, धेरैको जीवनमा खालीपन छ, धेरैको जीवनमा धेरै अभावहरू छ। म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँको जीवन पनि पोखिने गरेर भरिएको छ? कुनै पनि मानिसको जीवनमा खालीपन, रित्तोपन भन्ने कुरा हुँदैन। धेरैले भन्नुहुन्छ मेरो जीवनमा खालीपन महसुस गर्छु, अभाव महसुस गर्छु। बाइबलमा हामी हेऱ्यौँ भने म भन्न चाहन्छु खालीपन भन्ने कुरा हुँदैन। कि त तपाईँ भरिनु भएको छ परमेश्वरको पुरै आनन्दले, कि तपाईँ भरिनु भएको छ पुरै खालीपनले, अभावले, कुनै न कुनै कुराले भरिनु भएको छ। कि परमेश्वरको आशिषले भरिनु भएको छ, कि तपाईँ पुरै अभावले भरिनु भएको छ। तर दुःख लाग्ने कुरा, धेरै विश्वासीहरू, धेरैजनाहरू विश्वासीहरू अहिले खाली हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो हृदयमा म खाली छु, म भरिएको छैन, मेरो हृदय खाली छ। मैले भनिसकेँ कि तपाईँको हृदय परमेश्वरको कुराले भरिएको छ कि तपाईँको हृदय अभावले भरिएको छ। हालेलुया। कि तपाईँ परमेश्वरको आनन्दले भरिनु भएको हुन्छ कि तपाईँ दुःखले भरिनु भएको हुन्छ, निराशपनले भरिनु भएको हुन्छ। किनभने हृदय कहिले पनि खाली हुँदैन। हालेलुया। हृदय कुनै न कुनै कुराले भरिरहेको हुन्छ। म भन्न चाहन्छु विश्वासीको गवाही हुनुपर्छ कि म परमेश्वरको कुराले भरिएको छु, म परमेश्वरको आशिषले म चाहिँ पोखिरहेको छु, उहाँको आनन्दले पोखिरहेको छु। हालेलुया। धेरैको जीवनमा अभावले भरिनु भएको छ, दुःखले भरिनु भएको छ, फ्रस्ट्रेसन भन्छ, निराशपन, चिन्ता, व्याकुल, यो कुराले भरिरहेको छ। तर यो चाहिँ विश्वासीको गवाही हुनु हुँदैन। उत्पत्तिको पुस्तकमा तपाईँ हेर्नुभयो भने त्यहाँ भनेको छ पृथ्वी थियो र पृथ्वी आकार बिना र शून्य थियो। पृथ्वी के थियो? आकार बिना थियो र शून्य थियो। शून्य अर्को शब्द, अर्को अनुवादमा अङ्ग्रेजीमा हेर्नुभयो भने त्यहाँ भनेको छ खाली थियो, एम्प्टी थियो। पृथ्वी थियो, त्यहाँ चाहिँ खाली थियो। तेस्रो दिनमा परमेश्वरले पानीलाई अलग गर्नुभयो, त्यहाँ ओबानो जमिन त्यहाँ थियो। तेस्रो दिनमा पानीले सुरुबाटै भरिएको थियो, तर पनि बाइबलमा भनेको छ कि पृथ्वी चाहिँ आकार बिना र शून्य थियो गरे, खाली थियो। यो कसरी हुन सक्छ? जब पानीले भरिएको छ भने कसरी पृथ्वी खाली हुन सक्छ? सक्छ? सक्दैन। तर बाइबलमा भनेको छ पृथ्वी खाली थियो, शून्य थियो। म के भन्दैछु विश्वासीहरू सुन्नुहोस्, के हामी भरिएर पनि खाली हुन सक्छौँ? सक्छौँ। कतिपटक धेरै विश्वासीहरू यति धेरै पीडामा हुनुहुन्छ, यति धेरै चिन्तामा हुनुहुन्छ, चिन्ताले भरिएर पनि परमेश्वरको आनन्द छैन भने त्यो खाली हो। के तपाईँ भरिएको हुन सक्नुहुन्छ तर पनि खाली हुन सक्नुहुन्छ? हुन सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा भनेको छ कि पृथ्वीमा पानीले भरिएको थियो तर पनि त्यो आकार बिना थियो र त्यो खाली थियो। के हो त्यो? पानी त थियो तर पनि खाली थियो। हाम्रो जीवनमा चाहिँ हामी भरिएको हुन सक्छौँ चिन्ताले, फिक्रीले, संसारको यो धेरै कुराले, तर पनि हाम्रो हृदय खाली हुन सक्छ। धेरै विश्वासीहरू खाली हुनुहुन्छ, धेरै विश्वासीहरू खाली हुनुहुन्छ। भरिनु त भएको छ, कतिजनासँग पैसा पनि छ तर पनि शान्ति छैन। त्यो के हो? त्यो खाली हो। धेरैजना राम्रो चाहिँ नोकरी छ तर आनन्द छैन। के हो त्यो? खाली हो। धेरैजनाको पढाइ राम्रो छ तर मनभित्र के छ? मनभित्र डिप्रेसन छ, चिन्ता छ, आउने कुराको चाहिँ फिक्री छ। त्यो के हो बाइबलमा? त्यो खालीपन हो। त्यो सबै कुरा भए तापनि हृदय खाली छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? पृथ्वीमा पानी भरिएको थियो तर पनि पृथ्वी खाली थियो। तेस्रो दिनमा परमेश्वरले त्यहाँ चाहिँ अलग गर्नुभयो। अगाडि पदमा हेऱ्यो भने अगाडि अझै भनेको छ, पृथ्वी आकार बिना र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो। जहिले पनि तपाईँको जीवनमा खालीपन, शून्यता हुन्छ, त्यसमा अर्को कुरा आउँछ, अन्धकार आउँछ। मैले भनेको ध्यानसँग सुन्नुहोस्, म चाहन्छु तपाईँले बुझ्नुभएको होस्। खालीपन र अन्धकार यो दुईटा यो सँगै काम गर्छन्। यदि तपाईँको मन खाली छ, परमेश्वरको कुरादेखि खाली छ, तपाईँको मनमा अरू सबै कुरा भरिएको छ, तर तपाईँको मन खाली छ भने त्यो चाहिँ चिन्ह हो कि अन्धकारको शक्ति, शैतानको शक्तिले काम गर्न खोज्दैछ। सुन्दै हुनुहुन्छ? बाइबलमा येशूले भन्नुभएको छ, जब हृदय खाली हुन्छ, त्यो शैतान जुन निस्केको थियो पहिला, जब तपाईँको हृदय खाली हुन्छ, जब उसले देख्छ खाली छ, ओभानो छ, बाइबलले भन्छ ऊ जब फर्केर जान्छ, फर्केर मात्रै जाँदैन, आफूभन्दा अझै दुष्ट, अझै दुष्ट भन्नुहोस् त, आफूभन्दा अझै खतरनाक, अझै डेन्जर शैतानहरू, साथीहरू उसले त्यसभित्र लगेर जान्छ। विश्वासीको जीवनमा खाली भन्ने कुरा हुँदैन कि त्यो परमेश्वरको कुराले भरिएको हुन्छ कि त्यो शैतानको कुराले भरिएको हुन्छ, कि त्यो चाहिँ परमेश्वरको शक्तिले, परमेश्वरको उपस्थितिले, परमेश्वरको आनन्दले भरिएको हुन्छ, कि त्यो अल्लमल्लले, अन्धकारले, कन्फ्युजनले, दुःखले, पीडाले, यो सबै कुराले भरिरहेको हुन्छ। खालीपन भन्ने कुरा हुँदैन। तपाईँ भरिन सक्नुहुन्छ, खालीपनले पनि भरिन सक्नुहुन्छ। खालीपनले के हो? खालीपन भनेको केही पनि छैन, कामै छैन, समस्याले, यो कुराले पनि भरिन सक्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई भर्न चाहनुहुन्छ आफ्नो उपस्थितिले, आशिषले भर्न चाहनुहुन्छ, जबसम्म तपाईँ नपोखिनु भएको होस्। दुईजना बहिनीहरू थिए, बाइबलमा भन्छ मेरी र मार्था। तिनीहरूको कथा हामीलाई थाहा छ। एक दिन मार्थाले येशूलाई आफ्नो घरमा लिएर आउँछिन् र उनले भन्छन्, अब येशूलाई म स्वागत गर्नेछु, सत्कार गर्नेछु। येशूलाई सत्कार गर्न चाहन्थिन्, येशूलाई खुवाउन चाहन्थिन्, येशूलाई आफ्नो घरमा स्वागत गरिन्। अनि त्यहाँ चाहिँ उनी बोलाएर उनी चाहिँ किचनमा, भान्सामा गइन् बनाउनको लागि। र त्यहाँ उनको बहिनी थिइन्, उनको नाम के थियो? मरियम थियो। र मरियमले के चुनिन्? मरियम चाहिँ येशूको पाउको नजिक चरणमा बसेर उनले येशूको वचनहरू सुन्न थालिन्। अब याद गर्नुहोस् है, दिदी चाहिँ किचनमा गएको छ येशूलाई सत्कार गर्नको लागि होइन। कहाँ बसेछ बहिनी चाहिँ? येशूको चरणमा। मार्था येशू कहाँ आउँछ र ठ्याक्कै येशूलाई के भन्छ थाहा छ तपाईँलाई? येशूलाई के भन्छन्? तिनी येशू कहाँ आएर भनिन्, गुरुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, मलाई एक्लै पारेकी छिन्, तपाईँलाई वास्ता राख्नुहुन्न, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाउन आओस्। हेर्नुहोस्, यहाँ दुईजना बहिनीहरू छन्। मैले अर्को शब्द भनेको छ, यहाँ चाहिँ दुईटा गिलास छ, दुईटा भाँडोहरू छ, दुईटा भाँडोहरू छन्। र यो दुईटा भाँडोहरू तपाईँले देख्नुहुन्छ, यो दुईटा भाँडोहरू त्यहाँ छन्। अनि यो दुईटा भाँडामा चाहिँ भरिएको छ। एउटा भाँडोमा भरिएको छ मार्थामा यो संसारको फिक्री, यो संसारको चिन्ता, उनले येशूलाई स्वागत गर्ने चिन्ता छ। ओ, खाना कसरी पकाउने, म एक्लै छु, म त थाकिसके, पसिना आइसक्यो, कसरी खुवाउने, यो संसारको चिन्ता गर्दैछिन्। फिक्रीले उनको मनमा भरिरहेको छ। त्यहाँनिर अर्को छन् बहिनी चाहिँ को छ? मरियम। उनलाई पनि त यो चिन्ता हुनुपर्ने हो, तर यो एउटा भाँडो चिन्ताले भरेको छ, अर्को भाँडो परमेश्वरको आनन्दले भरिएको छ। दुईटा भाँडो छन्, एउटा भाँडो चिन्ता फिक्री सबै कुराले भरिएको छ र एउटा भाँडो मजाले रिल्याक्स छ, एउटा भाँडो परमेश्वरको वचनले भरिरहेको छ। जब समय आउँछ यो दुईटै भाँडोहरूले भाँडोबाट निस्किन्छ। अनि त्यहाँ येशू कहाँ आउँछिन् मार्था, र उनले भन्छन्, गुरुज्यू तपाईँलाई वास्ता छैन, म एक्लै छु, मलाई सघाउनको लागि पठाउनुहोस्। अनि उनले चाहिँ आफ्नो भित्रबाट फिक्री अनि चिन्ता बेचैनी महसुस गरेका छन्। तिनी र मरियम चाहिँ येशूको पाउको नजिक बसेर मजाले येशूको वचनहरू सुनिरहेका छन्। र येशूले के भन्नुभयो थाहा छ? तर येशूले जवाब दिएर भन्नुभयो, मार्था मार्था। दुईपटक किन भन्नुभयो होला? एकपटक भने भइहाल्थ्यो नि। भन्न खोजेको येशूले यहाँ मार्थालाई केही कुरा भन्न खोज्दै हुनुहुन्छ, एकदमै जरुरी कुरा। उहाँले के भन्नुभयो? मार्था मार्था, तिमी धेरै कुरामा तिमी के हुन्छौ, चिन्ता गर्छौ, तिमी व्याकुल हुन्छौ।
मैले अघि नै भने नि, हाम्रो जीवनमा खालीपन भन्ने कुरा हुँदैन कि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति, परमेश्वरको आनन्द, परमेश्वरको आशिष पोखिने गरेर भरिएको हुन्छ कि त्यहाँ चाहिँ खालीपन हुँदैन। त्यहाँ चाहिँ कि त चिन्ता फिक्री, चाहे चाहिँ सबै कुरा संसारको चिन्ता फिक्री वास्ताहरू भरिएको हुन्छ। हेर्नुहोस् त, cares of this world भन्छ। मार्था यो कुराले भरिएकी थिइन्। येशूले भन्नुहुन्छ यो सबै कुराको जरुरत छैन, एउटा मात्रै कुराको जरुरत छ, एउटा मात्रै कुराको आवश्यकता छ। त्यो मरियमले रोजेकी छिन्, त्यो हो मेरो नजिकमा आएर मसँग जोडिएकी छिन्। आमेन। चिन्ता गर्नु पर्दैन, फिक्री गर्नु पर्दैन। येशूले त भन्नुभएको छ बाइबलमा, के खाउला के पिउला भनेर के नगर, चिन्ता नगर। म तपाईँलाई भन्न चाहन्छु, चिन्ता फिक्री नगर्नुहोस्। यहाँ येशूले भन्नुहुन्छ, मार्थालाई भन्दै हुनुहुन्छ, मार्था मार्था, तिमी कति चिन्ता गरेको, तिमी कति बेचैनी भएको, तिमी धेरै चिन्ता फिक्री गर्दो रहेछौ, त्यो नगर। एउटा मात्रै कुराको आवश्यकता छ, अरू कुन त्यो कुरा मरियमले रोजेको छ। येशूले भन्न खोज्नु भएको थियो, तिमी पनि त्यो रोज्न सक्छौ। म विश्वासीलाई भन्दैछु, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। हालेलुया। जहिले पनि चिन्ता फिक्री आउँछ, आफूले आफूलाई भन्नुहोस् र परमेश्वरले भन्दै हुनुहुन्छ, रिल्याक्स, रिल्याक्स भन्नुहोस् त। हालेलुया, हालेलुया। चिन्ता फिक्री गर्नु छ भने परमेश्वरको कामको लागि गर्नुहोस्। हाम्रो जीवनमा खालीपन भन्ने कुरा हुँदैन कि हामी भरिएका हुन्छौँ यो संसारको चिन्ता फिक्री सबै कुराले, जुन येशूले नगर भन्नुभएको छ, जुन बोझ नलग भन्नुभएको छ, त्यो कुराले कि हामी परमेश्वरको उपस्थितिले भरिएका हुन्छौँ, परमेश्वरको आनन्दले भरिएका हुन्छौँ। आज तपाईँहरूको बिचमा साँचोहरू दिन चाहन्छु, परमेश्वरको आशिषले पोखिने साँचोहरू दिन चाहन्छु म। कसरी तपाईँ पोखिन सक्नुहुन्छ परमेश्वरमा, कसरी तपाईँ भरिएर तपाईँ पोखिन सक्नुहुन्छ? सबभन्दा पहिला तपाईँले याद गर्नुपर्छ, तपाईँ फेरि परमेश्वरसँग जोडिनुपर्छ। येशूले मार्थालाई भनिदिनुहुन्छ, शान्त हौ, चिन्ता नगर, फिक्री नगर मार्था, यताउता दौडिन बन्द गर, तिमी बेचैनी हुन बन्द गर, तिमी समस्या, तिमी यो सबै संसारको कुराले तिमी नभरियौ, तर तिमी शान्त भएर बस। अनि एउटा मात्रै कुरा खाँचो छ, त्यो कुरा मरियमले रोजेकी छन् र तिमीले पनि रोज, फेरि तिमी मसँग जोडिन आवश्यक छ। हालेलुया। र यो सबै कुरा निराशपन, यो सबै कुरा आइरहेको छ तिम्रो जीवनमा, किनभने तिमी टाढा छौ मबाट। नम्बर 1 रिजन, धेरै विश्वासीहरूको जीवनमा चिन्ता, फिक्री, बेचैनी र परमेश्वरको आशिष हुँदैन। नम्बर 1 कारण चाहिँ त्यो हो परमेश्वरबाट टाढा हुनु, परमेश्वरमा नजोडिनु। येशूले भन्नुभयो एउटा मात्रै कुराको खाँचो छ, त्यो मसँग जोडिन आवश्यक छ, ममा रहिरहन आवश्यक छ। सबभन्दा पहिला तिमी बस, शान्त हौ र म तिमीलाई आफ्नो वचनले भर्नेछु, म तिमीलाई आफ्नो जीवनले भर्नेछु। हालेलुया। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, के हाम्रो जीवन गाह्रो छ? गाह्रो छ, तर म भन्न चाहन्छु गाह्रो छैन। यसलाई धेरै अप्ठ्यारो नगर्नुहोस्, यो सजिलो छ। हाम्रो विश्वासी जीवन सबभन्दा पहिला हामी शान्त हुन आवश्यक छ र परमेश्वरसँग जोडिनु आवश्यक छ, परमेश्वरको उपस्थितिमा आउन आवश्यक छ, परमेश्वरको अगाडि घुँडा टेक्न आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ, परमेश्वरसँग समय बिताउन आवश्यक छ। यसलाई धेरै गाह्रो नबनाउनुहोस्। चिन्ता गरेर, फिक्री गरेर, जीवनको बारेमा हरेक कुरा गरेर तपाईँले गाह्रो नबनाउनुहोस्, तर परमेश्वरलाई भन्नुहोस्, परमेश्वर म तपाईँको अगाडि आउँछु। जब यो गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुनुहुन्छ, परमेश्वरले तपाईँलाई छुनुहुन्छ। मण्डलीमा आउनुहुन्छ, तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ। जब घरमा जानुहुन्छ, तपाईँले हप्ताभरिको लागि के गर्ने हो भने चिन्ता गर्न आवश्यक छैन, तर तपाईँ प्रार्थना गर्न आवश्यक छ, परमेश्वरसँग जोडिन आवश्यक छ। जो व्यक्ति जोडिन्छ, जो व्यक्ति शान्त बस्छ, चिन्ता गर्दैन, उसको जीवनमा परमेश्वरले गवाई दिनुहुन्छ, उसको जीवन पोखिने गरेर भरिन्छ, उसको जीवनबाट आशिषहरू बग्छ। हालेलुया। जब परमेश्वरले मानिसलाई छैठौँ दिनमा बनाउनु भयो र सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। अर्को शब्दमा के हो, मानिसको पहिलो दिन परमेश्वरको विश्राममा थियो, त्यो दिन परमेश्वरको रेस्ट, विश्राम दिन थियो। परमेश्वरको विश्राममा मानिस प्रवेश गरिसक्यो। तर पनि हामी धेरै चिन्ता गर्छौँ, फिक्री गर्छौँ, धेरै हताश हुन्छौँ, बेचैनी हुन्छौँ, ओ यो हुन्छ कि त्यो हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, शान्त हो, रिल्याक्स, मसँग जोडियो, मसँग समय बिताऊ। एउटा मात्रै कुरा खाँचो छ, मेरो उपस्थिति खाँचो छ। आमेन। मेरो उपस्थिति तिम्रो जीवनमा छ भने सबभन्दा धेरै आवश्यकता त्यो छ। र त्यो कुरा मरियमले रोजेकी छन्, जुन कुरा मार्थाले रोज्न सकेनन्, तर मरियमले रोजेन्। तपाईँले सुन्नुभएको छ धेरैजना, कतिजना व्यक्तिहरू, ओ म धेरै पीडामा छु, म धेरै दुःखमा छु, म हताशमा छु, म धेरै यो कुरामा छु। कारण के हुन सक्छ? तिनीहरू परमेश्वरबाट टाढा छन्, परमेश्वरबाट टाढा छन्, आफ्नै कोसिसमा भागिरहेको छन्। परमेश्वरले भन्दै हुनुहुन्छ, ममा जोडियो, किनभने स्रोत चाहिँ, सबै आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। शान्त बस्नुहोस्, चिन्ता नगर्नुहोस्, किनभने शैतानले पनि स्रोत तपाईँलाई दिन्छ। शैतानले के दिन्छ? जब शैतानले तपाईँलाई दुःख दिन्छ, पीडा दिन्छ, तपाईँलाई चाहिँ सबै दुःख बग्छ शैतानबाट, तर परमेश्वरबाट त आशिष बग्छ। परमेश्वरले तपाईँलाई भर्नुहुन्छ तबसम्म जबसम्म तपाईँ पोखिनुहुन्न। शान्तिले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ, खुसीले भर्नुहुन्छ, सन्तुष्टिले भर्नुहुन्छ। कतिले सुन्यो, म धेरै पीडामा छु, बेचैनीमा छु, म के गर्ने, यो समस्या आइलाग्यो, के गर्ने? परमेश्वरले भन्नुहुन्छ रिल्याक्स। परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, तर शैतानले तपाईँलाई बेचैनी दिन्छ। परमेश्वरको कुरा तपाईँ पाउन चाहनुहुन्छ, भरिन चाहनुहुन्छ, भरिने बेलासम्म आनन्दले भरिन पोखिन चाहनुहुन्छ, आशिषले भरिन चाहनुहुन्छ भने परमेश्वरसँग जोडिनुहोस्। आज भन्नुहोस्, परमेश्वर म जोडिनेछु। कहिले पनि नभन्नुहोस् म धेरै बिजी छु, ओ मसँग समय छैन, समय छैन, मसँग त प्रार्थना गर्ने समय पनि छैन, परमेश्वरको उपस्थितिमा आउने समय पनि छैन। एउटा मात्रै कुरा खाँचो छ, जो मरियमले रोजेकी छन्, तपाईँले पनि रोज्न सक्नुहुन्छ। त्यसपछि परमेश्वरको छुवाई तपाईँको जीवनमा पोखिने गरेर भरिन्छ, आनन्द पोखिने गरेर भरिन्छ, खुसी पोखिने गरेर भरिन्छ। 2 नम्बरमा तपाईँलाई कतिले पत्रुसको घटना याद छ, सुन्नुभएको छ? मैले अस्ति पनि भनेको थिएँ। पत्रुस येशूको चेला थिए, उनी माछा मार्न गए। बाइबलले भन्छ रातभरि मारे, रातभरि मारे, एउटा पनि माछो पाएनन्। यो स्वाभाविक थिएन, होइन? एउटा त भेटाउनु पर्ने हो। माछा त पाएन, तर उनले आफ्नो जाल सफा गरेर आएको थिए। येशू आउने बेलामा जाल सफा गरेर भन्न खोजेको त्यहाँ केही न केही त थियो, केही न केही थियो त्यो जालमा। मैले अघि नै भनिसकेँ, हामी कहिले पनि खाली हुँदैनौँ, हामी भरिएका हुन्छौँ। माछा त परेन, तर त्यो ठाउँमा समुद्रमा, समुद्रको फोहोर लेउ, समुद्रको झारहरू, समुद्रको धेरै धेरै कति पत्थरहरू त्यो जालमा फसेका थिए, जुन कुनै पनि कामको थिएन। पत्रुसले त्यहाँ फसेको झारहरू निकालेर फोहोरहरू सफा गर्दै थिए। जाल कहिले पनि खाली जाँदैन, कि त माछाले भरिन्छ कि चाहिँ फोहोर कुराले भरिन्छ। र उनले जाल सफा गरिरहेका थिए। येशूले भन्नुभयो, जाऊ फेरि जाल हान गहिरो ठाउँमा। उनले भने, येशू रातभरि मैले यति कडा मेहनत गरेँ, केही पनि पाएन। कडा मेहनत भन्नुहोस् त, मैले कति कडा मेहनत गरेँ, एकदम दुःख गरेँ, हार्डवर्क भन्छ अङ्ग्रेजीमा, गरेँ, तर केही पनि पाएन। हेर्नुहोस् है, हार्डवर्क गरेँ, कडा मेहनत गरेँ। मैले मेहनत नगर्नुहोस् भनेको होइन, तर मैले के भन्दैछु, मेहनत, तपाईँको कडा परिश्रम मात्रै यो परमेश्वरको आशिषमा पोखिनको लागि पर्याप्त छैन। म फेरि भन्नेछु, तपाईँको मेहनत मात्रै, कति यहाँ जवानहरू हुनुहुन्छ जो मेहनत गर्न खोज्नु भएको छ, कति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो परमेश्वरको आशिष छुवाईले भरिन चाहनुहुन्छ, कडा मेहनत पनि गर्नुहुन्छ। मेहनत नगर्नुहोस् भन्न खोजेको होइन, तर तपाईँको मेहनत, कडा मेहनत, पसिना बगाउने मेहनत मात्रै पनि पर्याप्त छैन परमेश्वरको आशिषको लागि। पत्रुसले भन्दैछन्, ठिकै छ, तपाईँ भन्नुहुन्छ भने फेरि एकपल्ट कोसिस गर्छु। उनले जाल हाल्छन् र योपल्ट जाल हाल्दाखेरि जाल यति गरुङ्गो हुन्छ, जाल तान्न सक्दैनन्। उनले सहायताको लागि अरूलाई बोलाउनु पर्ने हुन्छ। उनले डुङ्गामा राख्छन्, डुङ्गा पनि धन्नै, डुङ्गा पनि डुब्न लागेको हुन्छ। अर्को डुङ्गा पनि त्यहाँ ल्याउँछन् र त्यो डुङ्गा पनि डुब्न लाग्छ। यति धेरै माछा उनले त्यहाँ समात्छन्। परमेश्वरले तपाईँले थाम्न नसक्ने आशिष दिन चाहनुहुन्छ।
के कुरा फरक थियो? पहिला पत्रुसले रातभरि कडा मेहनत गर्यो आफ्नै शक्तिमा, आफ्नै शक्तिमा उसले कडा मेहनत गर्यो, आफ्नै शक्तिमा, आफ्नै कोसिसले गर्यो। तर यस समयमा उसले मेहनत गर्यो। तर भन्न चाहन्छु, 2 नम्बरमा यदि परमेश्वरको पोखिने गरेर छुवाईले भर्न चाहनुहुन्छ, आशिषले भर्न चाहनुहुन्छ भने 2 नम्बरमा त्यो कुरा यो हो कि तपाईँ परमेश्वरको निर्देशन अनुसार चल्नुपर्छ। परमेश्वरको निर्देशनलाई तपाईँले पछ्याउनुपर्छ, मान्नुपर्छ। अर्को शब्दमा परमेश्वरको आज्ञालाई मान्नुपर्छ। यदि तपाईँको मेहनत परमेश्वरको निर्देशन अनुसार छ भने परमेश्वरको आशिष हुनेछ, छुवाई हुनेछ। हालेलुया। जुन काम तपाईँले गर्दै हुनुहुन्छ, के परमेश्वरले त्यो गर भन्नुभएको छ? जहाँ परमेश्वरले जा भन्दै हुनुहुन्छ, के तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ? जे तपाईँले गर्दै हुनुहुन्छ, के त्यसमा परमेश्वरले बोलेको कुरा हो त्यो? के त्यो परमेश्वरको आत्माले देखाएको कुरा हो त्यो? यदि हो भने त्यसमा परमेश्वरको छुवाई हुन्छ, तपाईँले त्यसलाई थाम्न सक्नु हुँदैन। हालेलुया। किन म दुःखमा छु? मैले यति मेहनत गरेँ, म 5 वर्ष 10 वर्ष विदेशमा पनि बसेँ, तर पनि मेरो जीवनमा आशिष छैन। म जहाँ थिएँ आजभन्दा 5 वर्ष पहिला, अहिले पनि त्यही छ। म भन्न चाहन्छु, के तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा परमेश्वरको छुवाई छ? के परमेश्वरले गर भन्नुभएको छ? के परमेश्वरको निर्देशन अनुसार छ? यदि परमेश्वरको निर्देशन अनुसार छ भने त्यसमा छुवाई छ। हामी किन दुःखमा हुन्छौँ? किन उसमा हुन्छौँ? किनभने आफ्नै मेहनतमा, आफ्नै मेहनतमा परमेश्वरले बोल्नुभएको कुरा सुन्नु हुँदैन। परमेश्वरले यो ठाउँमा घर नबनाऊ भनेर धेरै आत्माबाट बोल्नुहुन्छ, तर हामी त्यही ठाउँमा घर बनाउँछौँ अनि 5 वर्षपछि पस्ताउँछौँ, 10 वर्षपछि पस्ताउँछौँ। परमेश्वरले यो देशमा नजा भनेको परमेश्वरले बोल्नुहुन्छ, तर हामी त्यही गर्छौँ। हाम्रो दिमाग अनुसार, परमेश्वरको निर्देशनमा होइन, आफ्नो बुद्धिको निर्देशनमा, अरू मानिसको निर्देशनमा, अरूलाई देखेको निर्देशनमा हामी हिँड्छौँ। अनि हामी भन्छौँ, किन आज म चिन्तित छु? किन आज म फिक्रीमा छु? किन म दुःखमा छु? किन म विश्वासी भएर पनि परमेश्वरको छुवाईले, परमेश्वरको आशिषले म पोखिरहेको छैन? किनभने तपाईँ परमेश्वरको निर्देशन अनुसार हिँड्नु भएको छैन। सबभन्दा पहिला हो परमेश्वरसँग जोडिनुहोस्। फेरि पनि 2 नम्बरमा हो कि परमेश्वरको निर्देशन अनुसार गर्नुहोस्। म जहिले पनि भन्छु, तपाईँले कुनै पनि घर बनाउँदा, कुनै पनि व्यक्तिलाई विवाह गर्दा, कुनै पनि नोकरी गर्दा, जीवनको कुनै पनि ठुलो ठुलो तपाईँको निर्णयमा म धेरै पटक उपवास बसेर प्रार्थना गर्छु। धेरै पटक हामी प्रार्थना गर्छौँ र त्यसपछि परमेश्वर बोल्नुहुन्छ। पत्रुसले पहिलो रातमा उनको जाल मात्रै थियो, तर अर्को पटक येशूको वचन थियो, येशूको निर्देशन थियो, त्यसमा छुवाई थियो। जब येशूको निर्देशन हुन्छ नि, माछाले पनि आफै सुसाइड गर्यो। त्यहाँ हेर्नुहोस् त, माछाले के भन्यो? येशूले भन्नुभएको छ मलाई त्यो जालमा फस्नु छ। जब येशूको छुवाई हुन्छ, जहाँ येशूको निर्देशन हुन्छ, त्यो ठाउँमा आशिष आफै आउँछ। नम्बर 3 मा र अन्तिम कुरा, कतिपटक तपाईँले वचन सुन्नुहुन्छ, भन्नुहुन्छ कति राम्रो वचन बाँड्नुभयो, तर त्यो वचन वचनमै सीमित छ। त्यो वचन मात्रै हो, त्यो कहाँ रियालिटीमा त्यस्तो हुन्छ र? वचन त बोल्नुभयो ठिकै छ, तर यो मेरो ऋण त साँचो हो नि, यो त साँचो समस्या हो, रियल प्रब्लम, कसरी ठिक गर्ने? यति धेरै ऋण छ मसँग, यति धेरै समस्या छ मसँग, वचन त ठिक हो, तर वचनमा यति ठुलो रोग छ मसँग, यो कहाँबाट निको हुन्छ? समस्या थाहा छ के छ? तपाईँ आफ्नो समस्यामा धेरै फोकस गर्नुभएको छ, समस्यामै तपाईँको मन छ, समस्याकै बारेमा तपाईँ चिन्ता फिक्री गर्नुभएको छ। यदि त्यसो गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुने छैन। तपाईँको हातमा के छ त्यसमा तपाईँ ध्यान नदिनुहोस्, तर परमेश्वरको हातमा के छ त्यसमा ध्यान दिनुहोस्। फेरि पनि भन्छु, तपाईँको हातमा जे छ त्यसमा तपाईँ ध्यान नदिनुहोस्, तर परमेश्वरको हातमा जे छ त्यसमा ध्यान दिनुहोस्। तपाईँसँग सीमित साधन छ, तर परमेश्वरसँग असीमित छ। हालेलुया। धेरै पटक हामी आफैमा फोकस गर्छौँ। एलिसा अगमवक्ता थिए, विधवाको घरमा आउँछन्। विधवा थिइन्, उनको श्रीमान मरिसकेका थिए र श्रीमानले धेरै ऋण लगाएर गएका थिए।
अब त्यो ऋणको कारणले उनको तिर्न नसक्ने अवस्था थियो उनको, र उनको छोराहरू थिए। अब त्यो बेलाको चलन के थियो, यदि तिर्न सकेन भने छोराहरू लगेर कमारा बनाउने। र यो विधवा महिला थिइन्, उनले तिर्न सकेका थिएनन् र साहुकारहरू आएर त्यो पैसा मागिरहन्थे। र उनी एलिसा अगमवक्ता कहाँ गएर भन्छन्, हामीलाई कृपा गर्नुहोस्, उनले हामीले तिर्न सकेनौँ भने साहुकारहरू आउँदैछन्, मेरा छोरालाई कमारा बनाएर लग्नेछन्। एलिसा अगमवक्ताले त्यहाँ भन्छन्, तिमीसँग के छ? त्यो विधवाले भन्छन्, मसँग के छ र, केही पनि छैन। मसँग एउटा भुडुल्को छ र त्यसमा त्यो भुडुल्कोमा थोरै तेल बचेछ, जाऊ गाउँमा गएर जति भाँडा ल्याउन सक्छौ ल्याऊ। सबै गाउँबाट उनले मागेर ल्याउँछिन्। हालेलुया। उनका छोराहरूले मागेर घर भरिन्छ। र उनले त्यहाँ चाहिँ अचम्म लाग्ने कुरा, र त्यहाँ अगमवक्ताले भन्छन्, अब त्यो खाली भाँडोहरूमा त्यो तेल खनाउन सुरु गर। अगमवक्तालाई थाहा थियो स्रोत कहाँबाट आउँछ, तर यो विधवाले सोचेकी थिइन् स्रोत यहीँबाट आउँछ, यदि थोरै छ। सो उनले हाल्न थाल्छिन्, एउटा भाँडो भरिन्छ, दुईटा भाँडो भरिन्छ, तिनवटा भाँडो, 10वटा भाँडो, त्यहाँ जति भाँडोहरू थिए सबै भरिन्छन्। र उनले आफ्नो छोरालाई सोध्छन्, न केटा हो, खै त भाँडा सकियो? छोराले भन्छन् भाँडो सकियो। त्यसपछि के हुन्छ? भाँडो सकिन्छ, तेल पनि सकिन्छ। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। म भन्दैछु, तपाईँसँग जे छ त्यसमा तपाईँ फोकस नगर्नुहोस्, तर परमेश्वरसँग जे छ त्यसमा फोकस गर्नुहोस्। किनभने हाम्रो स्रोत को हुनुहुन्छ? हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ। 3 नम्बरको कुरा, परमेश्वरको हातमा भएको स्रोतलाई फोकस गर्नुभयो भने, त्यसमा तपाईँ ध्यान लगाउनु भयो भने तपाईँको जीवनमा आशिष आइरहनेछ। म जहिले पनि भन्छु, कतिजनाले भन्नुहुन्छ कसरी मेरो घर बन्न सक्छ र, मेरो त सानो 10,000को नोकरी छ, यो 10,000को नोकरीले कसरी म आशिष पाउन सक्छु, मेरो सानो बिजनेस छ, सानो व्यापार छ। त्यो भनेको के हो? आफूमा फोकस गरेको हो। म भन्न चाहन्छु, तपाईँ परमेश्वरसँग जे छ त्यसमा फोकस गर्नुहोस्। हेर्नुहोस्, यो संसारमा परमेश्वरले ठुलो ठुलो मण्डली, ठुलो ठुलो बिजनेस, विश्वासीको ठुलो ठुलो आशिष, धेरै पैसा भएको व्यक्ति, सम्पत्ति भएको व्यक्तिबाट सुरु गर्नु भएको छैन, तर धेरै थोरै व्यक्ति जो चाहिँ विश्वास छ, जो परमेश्वरको स्रोतमा भर परेका छन्, तिनीहरूबाट सुरु गर्नु भएको छ। बाइबलले भन्छ, हेर आँखा उठाएर, यो सबै कुरा परमेश्वरको हो, यो सबै स्रोतहरू परमेश्वरको हो, यो पृथ्वीमा भएको सबै कुरा परमेश्वरको हो। यदि परमेश्वरको हो भने म त्यसमा फोकस गर्छु, मेरो यो सानो नोकरीमा फोकस गर्दिनँ। हालेलुया। मेरो सानो बिजनेसमा फोकस गर्दिनँ, किनभने आशिष यसबाट आउँदैन, आशिष परमेश्वरबाट आउँछ। कहाँबाट माछा आए कसलाई थाहा छ? जब उनले जाल हाले कहाँबाट माछा आयो? पत्रुसलाई थाहा थिएन। त्यसको के मतलब? जहाँबाट पनि आओस्। पत्रुसलाई माछाको आवश्यकता थियो, पत्रुसले पाए, त्यो पनि डुङ्गा डुब्ने गरेर पाए, जाल च्यातिने गरेर पाए। 5वटा रोटी थियो, 2टा माछा थियो, कसरी 5000ले खाए? कसलाई थाहा छैन। त्यो ठाउँका मान्छेलाई थाहा थिएन। तिनीहरूलाई भोक लागेको थियो 5000लाई, तिनीहरूलाई खानु थियो, पेट भर्नु थियो, तिनीहरूले तृप्तसँग खाए, पेट भरिभरि खाए, 12 डाला उब्रियो। कसलाई पनि थाहा थिएन कहाँबाट आयो यो तेल, कहाँबाट आयो। एउटा सानो भुडुलको तेलले कसरी कोठाभरिका भाँडाहरू, यति धेरै भाँडाहरू भरिएको त्यो बेचेर उनीहरूले पछि पुरै ऋण तिर्न सके। स्रोत परमेश्वरमा छ, परमेश्वरबाट आउँछ। हाम्रो फोकस परमेश्वरमा हुनुपर्छ। त्यसै कारणले तपाईँसँग जे छ त्यसमा फोकस नगर्नुहोस्। यदि हामी हाम्रो हातमा भएको कुराले फोकस गऱ्यौँ भने त्यो नेगेटिभ हो, त्यो नकारात्मक हो। नेगेटिभ भन्नुहोस् त, त्यसले हामी कहीँ पनि पुग्दैनौँ। म तिमीलाई भर्न चाहन्छु, म तिमीलाई छुन चाहन्छु र म तिमीलाई भरेर मात्रै खुसी छैन, तिमीलाई पोखिने गरेर भर्न चाहन्छु। परमेश्वरमा भर पर्नुहोस्, उहाँले तपाईँलाई भर्नुहुनेछ, तपाईँको जीवनमा भर्नुहुनेछ। म भन्न चाहन्छु, खालीपन, हरेक अभावहरू, हरेक दुःखहरू शैतानबाट आउँछ। तपाईँको आत्मिकी जीवनमा, तपाईँको प्रार्थनाको जीवनमा, तपाईँको अगाडि बढ्ने जीवनमा, तपाईँको रुपियाँ पैसामा, तपाईँको परिवारमा, विवाहमा परमेश्वरले छुनुहुनेछ। आउनुहोस्, आफ्नो ठाउँमा आँखाहरू बन्द गर्नुहोस्।